नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 48औं स्मृति दिवस बिहीबार उहाँको जन्मथलो रामेछापको भँगेरी गाउँमा श्रद्धासुमन अर्पण गर्दै मनाइँदैछ। नेकपा एमाले रामेछापको आयोजनामा भएको कार्यक्रममा भँगेरी स्थित शहीद गंगालाल र नेकपाका संस्थापक महासचिव पुष्पलालको शालिगमा पुष्पगुच्छा चढाएर स्मृति दिवस मनाइएको छ। सो अवसरमा संस्थापक महासचिव पुष्पलालको राजनीतिक सङ्घर्ष र योगदानको स्मरण गरिएको छ। कार्यक्रममा एमाले केन्द्रीय सदस्य एवं रामेछाप जिल्ला इन्चार्ज माधव ढुङ्गेलले नेपालमा लोकतन्त्र स्थापनाका लागि कम्युनिस्ट र काङ्ग्रेस मिल्नुपर्छ भन्ने पुष्पलालको दृष्टिकोणकै कारण नेपालमा बहुदलीय र गणतन्त्र प्राप्त भएको स्मरण गर्नुभएको छ। कुनै बेला पुष्पलालले वामपन्थी र लोकतान्त्रिक शक्तिबीच एकताको पक्षमा धारणा व्यक्त गर्दा गद्दार भनेर गाली गरिएको स्मरण गर्दै उहाँले तर कालान्तरमा उहाँको दृष्टिकोण नै सत्य साबित भएको जिकिर गर्नुभएको छ। नेता ढुङ्गेलले अहिले नेपालमा वाम शक्तिहरू एक ठाउँमा उभिनुपर्ने बेला आएको बताउनु भएको छ। अहिले फेरि पनि एमाले वामपन्थी र लोकतान्त्रिक तथा संविधान निर्माता शक्तिहरू एक भएर जानुपर्छ भन्ने मान्यता राखेको भन्दै उहाँले एमाले सबैलाई मिलाएर लैजानुपर्छ भन्ने स्पष्ट अडानमा रहेको बताउनु भएको छ। कार्यक्रममा एमालेका प्रदेश कमिटिका नेताहरू, जनप्रतिनिधि, जिल्ला कमिटिका नेताहरू, जनसङ्गठनका नेताहरू, नगर गाउँ र वडा कमिटिका नेताहरू लगायतको सहभागिता रहेको थियो।